सन् 2022 को फेब्रुअरीदेखि जारी रुस युक्रेन युद्ध अझै रोकिएको छैन। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमनसँगै 3 वर्ष लामो युद्ध अन्त्य हुने अपेक्षा थियो। नभन्दै व्हाइट हाउसको सत्तारोहणसँगै रुस युक्रेन युद्ध ट्रम्पको एजेन्डा बन्यो। जनवरी 20मा व्हाइट हाउस छिरेका ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग लामो टेलिफोन संवाद गरे। रुसी विदेश मन्त्री सर्गेई लाभारोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच फेब्रुअरी 18मा साउदी अरबको राजधानी रियादमा वार्ता भयो। उक्त वार्तामा युक्रेनलाई सामेल नगराएको भन्दै राष्ट्रपति जेलेन्स्की सहित सिंगो युरोपेली मुलुकले विरोध जनाए। विरोधकै बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई व्हाइट हाउस बोलाए, तर दुई समकक्षी बीचको वार्ता तनावपूर्ण बन्यो। जेलेन्स्की र ट्रम्प बीच व्हाइट हाउसमा भन्नाभन्ने भयो। राष्ट्रपति जेलेन्स्की र उपराष्ट्रपति जेडी भेन्सको चर्काचर्की नै चल्यो। खनिज सम्झौता गर्ने र रुस युक्रेन युद्धले नयाँ मोड लिने अपेक्षाका बीच जेलेन्स्की व्हाइट हाउसबाट रित्तो हात फर्किए। अमेरिकी अनुदान समेत कटौती भयो। व्हाइट हाउसमा भएको तिक्ततापूर्ण वार्तापछि अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता र गुप्तचर सहयोग आदान प्रदान गर्ने विषयमा रोक लगाएपछि अहिले सिंगो युरोपेली मुलुक युक्रेनको पक्षमा उभिएका छन्। बेल्जियमको ब्रसेल्समा भएको वार्तापछि युरोपेली देशहरूले रक्षा खर्च बढाउने र युक्रेनलाई दिँदै आएको समर्थन यथावत राख्ने प्रतिबद्धता जनाएका छन्। ब्रसेल्स वार्ता सकिए लगत्तै अमेरिकाले युक्रेनलाई पुनः वार्तामा बोलाएको छ। अमेरिका र युक्रेन बीच अर्को साता साउदी अरबमा वार्ता हुने तय भएको छ। उक्त वार्तालाई महत्वपूर्ण रूपमा हेरिएको छ। सिंगो युरोप युक्रेनको पक्षमा उभिएपछि ट्रम्पले जेलेन्स्कीलाई व्हाइट हाउस घटनाप्रति क्षमा याचना सहित आफूलाई पत्र लेखेको दावी जेलेन्स्कीको छ। यता ट्रम्पले भने एकातिर जेलेन्स्कीसँग वार्ता र अर्कोतिर युक्रेनको सरकार इतरसँग समेत छलफल चलाइरहेका छन्। जेलेन्स्कीका विपक्षीहरूसँग ट्रम्प प्रशासनका उच्च अधिकारीहरूले गुपचुप वार्ता गरिरहेको बुझिएको छ। निर्वाचनदेखि जेलेन्स्कीलाई सत्ताच्युत गराउने सवालमा पूर्व प्रधानमन्त्री तथा युक्रेनको विपक्षी दलका नेता युलिया टिमोसेन्को सहित अन्य नेताहरूसँग ट्रम्पले छलफल चलाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विपक्षी दलका नेतासँग अमेरिकाले गोप्य रूपमा संवाद थाल्नुले युक्रेनमा जेलेन्स्की शासन संकटमा पर्न सक्ने विश्लेषण समेत भइरहेको छ, जसले जेलेन्स्की र युरोपलाई झस्काएको छ भने अमेरिकासँग साउदी अरबमा हुने वार्ताले नयाँ मोड लिन सक्ने आकलन हुन थालेको छ।